She is in, के अरे, बाटोमा हुनुहुन्छ उहाँ, बाटोमा, on the way to home, होइन। अहिले नेट अनलाइनमा छैन क्या, मैले ट्राई गरेको, अघि मलाई मेसेज गर्नुभएको थियो, होइन, त्यही भएर बुझ्नुभयो। साँच्चीकै हो। बिहान लाइभमा फोन गर्ने पनि मै हो है, दायाँ बायाँ नसोच्नु होला। बिहान एलिया लाइभमा थियो, मैले फोन गरेको थिएँ नि, मै हो। Happy birthday, today is mine birthday भन्दैछ। नेगेटिभ कमेन्टहरू आयो भने म्युट हानिदिइहाल्नु होला है साथीहरू। कुनै पनि हुन्छ नि मेरो बारेमा, एलियाको बारेमा यस्तो नराम्रोहरू हुन्छ नि, म्युट हानिदिइहाल्नु, केही फरक पर्दैन, होइन। म राखेको छु दुई चारजनालाई, ट्याम म्युट हानिदिने कि अब के अब है। पोजिटिभ सोच्ने, पोजिटिभहरूलाई चाहिँ राख्नुपर्छ कि, धेरै नेगेटिभ भयो भने राम्रो हुँदैन नि त है। वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइदिन्छ क्या, त्यस्तो राम्रो होइन क्या। मनको बाघले खानु हुँदैन। है। के कसो? वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइसक्छ क्या, च्वाट्टै पारिसक्छ। त्यसपछि गलत हुन्छ, गलतले गलत, फेरि गलत, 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 दुनियाँ थरी हुन सक्छ क्या। त्यही भएर मनको बाघले चाहिँ नखाओस्, होइन। वनको बाघले खाँदैन, होइन। ब्याड कमेन्ट गर्ने चाहिँ फेक आइडीहरू हुन्छन् के, होइन। यस्ताहरूलाई चाहिँ ब्लक ढ्याङ यसरी हानिदिनुपर्छ कि है। म त देखिहाल्छु अलिअलि है, त्यो धेरै त्यो गर्नु हुँदैन क्या है साथीहरू है। ओके, होइन, जे होस्, आज जहाँसम्म छु, मेरो कला पनि छ आफ्नो ठाउँमा छ, तर क्रेडिट सबै एलियाको छ नि त। जे होस्, 50% छ नि त एलियाको क्रेडिट। मेरो कला पनि छ आफ्नो ठाउँमा छ, जुन ठाउँमा छु म। अनि माया गर्नु, मलाई एकदम तपाईँहरूले माया देखाउनुहुन्छ भने उता देखाउनुहोस्, उता देखाउनु भयो भने म खुसी हुन्छु क्या, बस यही हो। उता राम्रो गरिदिनु भयो भने म एकदम खुसी छु क्या यही कुरामा है। सधैँभरि माया देखाइदिनु, उसले जे जस्तो भने पनि, जे जस्तो गरे पनि के है, हुन्छ नि, बच्चै छ, म सम्झाइहाल्छु नि बिस्तारै हरेक कुराहरूमा। ऊ गलत छ भने त होइन, बिस्तारै बिस्तारै भइहाल्छ नि। मान्छेको सबैको आफआफ्नो एक किसिमको नेचर हुन्छ क्या, र नेचर हमेसा परिवर्तन हुन्छ नि त, होइन। त्यही भएर उसलाई गलत चाहिँ नठानिहाल्नु। मनको एकदम राम्रो छ, एकदमै राम्रो छ, मनको सफा छ, होइन। अनि अलिकति रिसा चाहिँ छ, होइन। मन चाहिँ एकदम सफा छ। त्यही भएर तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला है। बाँकी बिस्तारै राम्रो भइहाल्छ नि है। रिस चाहिँ एकदम चाँडो उठ्छ अनि एकदम चाँडो फकिन्छ पनि। अनि रिस उठेको बेलामा जे नि बोल्छ, माइन्ड गर्नु हुँदैन, जे नि बोल्छ रिस उठेको बेलामा, होइन, माइन्ड गर्नु हुँदैन कि हामीले।
है। जस्तै बच्चाहरूले हुन्छ नि, प्याट प्याट कहिले टोकिदिन्छ, कहिले कलमले नाकमा घोचिदिन्छ। बच्चालाई पिटेर भयो त होइन, भएन नि त। यसले मलाई नाकमा घोच्यो, अब म यसलाई एक थप्पड लगाउँछु भनेर भयो त बच्चालाई, अब त्यस्तो होइन नि त। जे होस्, अब बच्चा भन्नाले बच्चा होइन, तर जे होस् हामी सबैको एउटा माया गर्ने, हामी सबैले माया गर्ने एउटा छोरी भनेर चाहिँ नि तपाईँहरूले चाहिँ त्यसलाई स्वीकार दिनुहोला है, नेगेटिभ नहुनुहोला। जबसम्म म नेगेटिभ हुँदिनँ तबसम्म तपाईँहरू चाहिँ नेगेटिभ नभइदिनु होला। जुन दिनसम्म म नेगेटिभ हुँदैन तबसम्म तपाईँहरू नेगेटिभ चाहिँ नभइदिनु होला। बाँकी कुरा होइन, तपाईँहरू नेगेटिभ भए पनि हामी दुईजना पोजिटिभ छ भने त त्यसको त केही अर्थ रहेन नि त, होइन र? होइन, तपाईँहरूले चाहिँ यो भन्ने त्यो भन्ने यो भन्ने त्यो भन्ने भयो अरे मानौँ, तर हामी दुईजना चाहिँ राम्रै छ, भित्रभित्र बोलिरहन्छौँ होइन, कुरा गरिरहन्छौँ, सधैँभरि राम्रो भइरहन्छ हाम्रो। अनि त्यो कुरा गरेर भयो त भएन नि त, होइन? कुराको गहिराइ र अनुमान लगाउने मान्छे कहिले पनि हनुमान बन्न सक्दैन भन्छन् है। अनुमान लगाउने बानी छ नि जुन, त्यसले चाहिँ बिगार्छ क्या मान्छेलाई। अनुमान के, अनुमान हुन्छ नि त, अनुमान लगाउने होइन क्या। कुनै पनि चिज बिना सबुत प्रमाण थाहा भएन भने त्यसलाई स्वीकार नै हुँदैन क्या। यदि तपाईसँग सबुत प्रमाण अगर केही चिजको छ भने मात्र त्यसलाई विश्वास गर्नु, सुनेको कुरामा कहिले पनि विश्वास नगर्नु। देखेको पनि कुनै चिज सही, हामीले सही दृष्टिले देखेको हुन्छ होइन, तर त्यहाँ गलत भइरहेको पनि हुन्छ, तर गलत दृष्टिले देखिरहेको हुन्छ तर त्यहाँ सही पनि भइरहेको हुन्छ क्या है। यी कुराहरू याद राख्नु के, देखेको सुनेको कुराहरू केही प्रुफ प्रमाण नभएसम्म झ्याप्पै बोलिहाल्नु हुँदैन हजुर है। हजुरहरूलाई मायाले भनेको, अब के गर्नु, भन्नु परिहाल्यो है, होइन? के अरे, जबसम्म दियो निप्दैन तबसम्म उज्यालो भइरहन्छ क्या साथीहरू, होइन? अहिले त दियो निभ्या छैन नि त, निभ्न त दिया छैन नि त, तेल त हालिरहेको छु नि दियोमा, हाउरी पनि आइरहेछ, निभाउन पनि खोजिरहेछ, तर दियो निभ्न दिया छैन नि त। दियो निभेपछि त अब निभ्यो निभ्यो नि होइन, त्यसपछि त अन्धकारको आश नगरे पनि भयो, तर निभ्या त छैन नि। अनि दियो ननिभ्दै निभेको कुरा गर्न थाल्यो भने त्यो त राम्रो भएन नि त। फेरि कुरो यस्तो हो, बुझ्नुहोस् मैले के भन्न खोजेको कुरा अलिक घुमाउरो छ, यसलाई बुझिहाल्नुहोस्। सायद बुद्धिजीवी मान्छेले बुझिहाल्नु भयो होला होइन। के भयो गीत गाउनु? वफा ने बेवफाई त म अहिले गाउन सक्दिनँ। ए अजनबी, म दिनदिनै मोड थपिरहेको छु, म दिनदिनै थप्छु। म को को के भनेर चाहिँ भन्दिनँ, म थपिदिन्छु। म मान्छे हेरेर थपिदिइहाल्छु, म थप्छु है। मोड थपिरहेको छु मैले, म एक दुई दिनमा म दिनदिनै थपिरहेको छु है। मलाई ठिक लाग्यो भने म थपिदिइहाल्छु र कसैले भन्नु पनि पर्दैन, रिकमेन्ड पनि नगर्नु होला।
किनकि मेरो सुन्ने बानी कम छ, भइहाल्छ त्यस्तो कुराहरू त। यो सुरेन्द्र हैन, प्लिज गलत कमेन्ट नगरौँ है, मैले भनिरहेको छु नि है। Please don't doubt, don't doubt. तपाईँ एउटा काम गर्नु, एलिया लाइभ आएको बेलामा सबैले राम्रो कमेन्ट गर्नु त कति खुसी हुन्छ ऊ। सबले लभ you Elia अथवा लभ you बहिनी अथवा लभ you छोरी, लभ you Elia live आएको बेलामा सबैले गर्नु त। कमेन्टभरि स्प्याम क्या, राम्रो कमेन्ट मात्रै हैन, नराम्रो कमेन्ट दुई चारजनाले स्प्याम गरे गरे गर्छ। तपाईँ राम्रो गर्नेले स्प्याम गर्नु त एकचोटि, copy paste copy paste copy paste एकचोटि गरी हेर्नु न। म जाने बेला भयो अब। मैले भनेको एकचोटि मानि हेर्नुहोस्, गरिरहने क्या, स्प्याम गरिरहने क्या, राम्रो कमेन्ट मात्रै स्प्याम, नराम्रो कमेन्टै नदेखोस् क्या, किनकि उमा त्यति सहनशीलता छैन जति म सहन्छु क्या गाइस है। त्यही भएर एकचोटि राम्रो कमेन्ट हामी मन पराउनेहरूले चाहिँ है, एकचोटि एकदम के मायाको मात्रै कुरा के, त्यो एकचोटि गरी हेर्नुहोस् हैन। हामीले चाहिँ यस्तो सिचुएसन बनाइदिउँ कि हैन, नेपालमा त सबैले मलाई माया गर्छ भन्ने एउटा सिचुएसन बनाइदिउँ न। नेपालमा सबैले हेट गर्दो रहेछ भनेपछि गाह्रो छैन र? हैन? तपाईँ आफै भन्नुहोस्, जहाँ तपाईँको रेस्पेक्ट हुँदैन त्यहाँ तपाईँ बस्नुहुन्छ? बस्नु हुँदैन नि त, हुँदैन नि त। मानौ मलाई नेपालको कुनै पनि ठाउँ जस्तै हेटौँडामा मलाई मेरो रेस्पेक्ट छैन, सबले गाली मात्रै गर्छ भन्ने कुरा थाहा भयो भने म हेटौँडा किन जानु त नि, हैन? एकचोटि उसलाई आउँ आउँ लाग्ने वातावरण हामीले बनाइदिउँ न गाइज, के छ र, हैन? यसरी पो सपोर्ट गर्ने नि त। भएन धम्काएर हुन्छ त? हुँदैन नि त। यो सबै म सिधै भन्छु है, जे भइरहेछ यो थर्ड पर्सनले, हामी दुईजना बिच केही पनि छैन त्यस्तो नराम्रो, केही छैन हैन, सब थर्ड पर्सनले गर्दा भइरहेछ के साथीहरू। थर्ड पर्सन, हामी दुईजनाको पर्सनल कुरामा कहिले पनि केही पनि झगडा कहिले भएको छैन कि आजसम्म। त्यही भएर यो हिसाबले एकचोटि गरी हेर्नु त हैन। हामी सबै भ्युवर्सले हैन माया देखाइदिउँ अझै, किन कसरी कहिले भन्दा पनि एउटा मायाले कमेन्ट गरिदिउँ। हार्ट होइन क्या, हार्ट मात्रै होइन क्या, राम्रो कमेन्ट क्या, बुझ्नुभयो? मलाई पर्दैन, म त नराम्रो पनि सहन सक्छु होइन, केही छैन मलाई त, म त सहँदै आएको हो उहिलेदेखि, मेरो त आदत भइसक्यो होइन, मलाई त्यति साह्रो इफेक्ट पार्दैन। एकचोटि मैले भनेको कुरा गरी हेर्नुहोस् कुनै बेला लाइभ आएको बेलामा, त्यसपछि सब ठिक हुँदै जान्छ के, साँच्चीकै भनेको। एकचोटि माया मात्रै देखाइदिउँ के, बस माया। मरवान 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 भन्छौ नि साथीहरू, के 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 को मरवान? यत्रो भयो कसैले छुटाउन सकेन, हाँ?
कुरा बुझ्दै हुनुहुन्छ। उहिलेदेखि तपाईँ राम्रो काम चाहिँ बिर्सिनु हुँदो रहेछ के। 4-5 चोटि नेपाल आयो, किन आयो, किन आयो नेपाल आयो 4-5 चोटि, कसलाई भेट्न आयो, के को लागि आयो? हेर्नुहोस् गरेको काम। पहिला कुराहरू सम्झिनुहोस्, हरेक कुरामा सपोर्ट गर्यो, हरेक कुरामा माया देखायो। म लाइभ नआउँदा पनि उसले अलवेज फ्यामिली सम्हालेर बस्यो, होइन? सम्झिनु न, गरेको कुराहरू सम्झिनु छैन, राम्रो कुराहरू। एउटा सानो एउटा गिफ्टर आयो भनेर त्यसलाई सानो मन गर्ने, यो त साह्रै नराम्रो भएन र भनेको। नगरौँ न, को हो भाइ? यस्तो त हजारौँ आयो हजारौँ गयो यार। मलाई थाहा छ नि उसको क्यारेक्टर कस्तो छ, I know her very well. म त त्यो सोच्न पनि सक्दिनँ क्या, जुन तपाईँहरूले सोचिरहनु भएको छ कि 1% पनि सोच्न सक्दिनँ क्या म त्यो कुरा, होइन? यो काम गर्नुहोस् त तपाईँहरू, माहौल तपाईँ चाहनुहुन्छ नि, माहौल बनाउनुहोस् त ल, सबैले मिलेर मायालु कमेन्ट गर्नुहोस् त, एकदम positive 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 सबैले स्प्यामै गर्नुहोस् ल। म त तपाईँहरूलाई यही दिएँ कामै, माया देखाउनुहोस् न। माया देखाउनुहोस्, देखाएको देखाइ गर्नुहोस्, जेसुकै गरे पनि। है। यो तपाईँहरूलाई ड्युटी नै भयो क्या, होइन? म चाहिँ यही चाहन्छु क्या, वातावरण बनाइदिनुहोस् यार, मेरो लागि पनि राम्रो हुन्छ। वातावरण चाहिँ बनाइदिनुपर्छ क्या एकदम। मलाई पाकिस्तानमा कसैले मन पराउँदैन, म त्यहाँ बस्दिनँ क्या साथीहरू, होइन? नेपालमा सबैले हेट गर्ने गर्छ भन्ने थाहा भएन, ऊ नेपालमा बस्दैन क्या, बरु अन्तै बस्ला, होइन? तर गर्छ गर्दैन त्यो त थाहा छैन, होइन? तर उसलाई लाग्न सक्छ के, लाग्न सक्छ नि त हजुर, लाग्न सक्छ नि त। अब नेगेटिभ नेगेटिभ कमेन्ट यताउति उता, तर माया चाहिँ देखाइदिउँ न, माया चाहिँ देखाइदिउँ न साथीहरू, गरी हेर्नुहोस् न एकचोटि। हामीले यस्तो चिजहरू गर्नुपर्छ के साथीहरू, है। ओके, त्यति गरेपछि सबै कुरा ठिक हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई के भन्छ थाहा छ एलियाले, पहिला नेपालीहरूले कति माया गर्थे मलाई, आजकल त सबैले हेट गर्न थालेको छ भन्छ मलाई। कहिले के सोध्छ, कहिले के सोध्छ। यस्तो कुराहरू सोध्छ मलाई, मैले के भन्नु ल भन्नु त। फेरि माया गर्ने मान्छे पनि छन् के, फेरि नभए होइन कि, तर उसलाई त्यस्तो लाग्यो के भाइ, र त्यस्तो वातावरण नबनाइदिनु के। मलाई पाकिस्तान पनि हेट गर्छ, नेपालको मान्छेले पनि हेट गर्न थाल्यो, होइन भन्छ अब, होइन? त्यही भएर तपाईँहरूले चाहिँ त्यो माहौल चाहिँ बनाइदिनुहोस् जे होस्। हो, यो कुरामा म मान्छु क्या, उसको अलि रिसाएपछि जे पनि बोल्ने बानी छ, होइन? अलिकति त्यो हाम्रो आफ्नै छोरी सम्झेर, बहिनी सम्झेर, होइन, के उसले गल्ती गरेको भए, होइन, बहिनी सम्झेर छोरी सम्झेर बरु म माफी माग्छु, माफ गरिदिनु होला है, होइन? तपाईँहरूले उसलाई जति खुसी राख्न सक्नुहुन्छ त्यति म खुसी हुने हो क्या, होइन? प्लिज यो कुरा बुझिदिनु होला है, प्लिज, हात जोडेर बिन्ती छ। बाँकी त के भन्नु यार। ओके, बिस्तारै ठिक भइहाल्छ, म गरिहाल्छु नि यार, म गरिहाल्छु नि, म तानिहाल्छु नि, सम्झाइहाल्छु नि म सबै कुराहरू, होइन?
है, सम्झाइहाल्छु नि म, टेन्सन नलिउ न। म हरेक कुराहरूमा म छु नि त ब्याकबोनमा, होइन? त्यो कुराहरू पनि बुझ्नुहोस् न तपाईँहरू, होइन? फरक पर्छ नि साथमा हुँदा र नहुँदा, होइन र? साथमा हुँदा र नहुँदा फरक पर्छ नि त। साथमा हुँदा त जे पनि हुन्छ नि, होइन र? त्यही भएर be positive, always be positive। हजुरहरूले माहौल चाहिँ बनाउनु पर्यो। नराम्रो कमेन्ट गर्ने हेरेर बस्ने पनि होइन, राम्रो कमेन्टले नराम्रोलाई छोपिदिने क्या, ओभरल्याप गराइदिने क्या। यस्तो देखियोस् कि ए नराम्रो कमेन्ट त एउटा दुइटा मात्रै रहेछ नि, राम्रो त यति रहेछ भन्ने होस् क्या। छोरी मान्छेको मनै त हो है, सानसानो कुरामा खुसी हुन्छ नि छोरी मान्छे, सानसानो कुरामा खुसी खोज्छ कि उसलाई त्यस्तो ठुलो चिज चाहिँदैन। यति कुरा गरिदिनु। Thank you so much। आजको लाइभ यहीँ समाप्त भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। माया दिदी, परोज दाई, टङ्क दाई, एलगाम, बिप्स दाई, श्रेया, सुमन लिम्बू, परोज दाई, मिना दिदी, जैन लामा, आर्यन घिसिङ, ग्याल्छेन लामा, प्रजनी दिदी, फेरी, कुमार सापकोटा, लक्सु, सृजना राई, लामा डेल्टा, मेरो मुटु, योगेश रुम्बा, ओम दाई, thank you so much। Love you everyone। मैले भनेको कुरा गरी हेर्नुहोस्, राम्रो कमेन्ट जति सबै स्प्याम होइन। होस्, यति याद राख्नु, ऊ खुसी छ भने मलाई खुसी देख्न चाहनु, उसलाई पनि यसो खुसी राखिदिनु होला है, उसलाई टेन्सन नदिनु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।